फेसबुकमा कसरी अफलाइन बस्ने, मेसेन्जर नोटिफिकेसनलाई कसरी अफ गर्ने, मेसेन्जर ग्रुपबाट कसरी बाहिर निस्किने, त्यसको विषयमा तपाईले यो भिडियोमा पुरा जानकारी पाउनेछ। नमस्ते, मेरो नाम हो ओम घले, टेज घले च्यानलमा तपाईलाई स्वागत छ। दुई तीनजना साथीहरूले मलाई मेसेन्जर ग्रुपबाट कसरी बाहिर निस्किने, फेसबुकमा कसरी अफलाइन बस्ने, मेसेन्जर नोटिफिकेसनलाई कसरी अफ गर्ने, यसको विषयमा मेसेज गरेर सोध्नु भएको थियो। त्यसैले आज म तपाईहरुलाई यो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईले यो तीनटा सेटिङको बारेमा राम्रोसँग बुझ्नुहोला र तपाई पनि युज गर्नुहोला। अब ढिलो नगरिकन भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले मेरो लागि यति काम प्लिज गरिदिनुहोला। भिडियो हेरिसकेपछि लाइक गर्नुहोला र सब्स्क्राइब गर्नुहोला, छेउमा आएको बेल घन्टीलाई अलमा अन गर्नुहोला नयाँ अपडेटको लागि। त्यसपछि तपाई तल रोलिङ गर्दै जानुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ एड अ पब्लिक कमेन्ट, त्यसमा टच गर्नुहोला र तपाई चाहिँ तपाईको हिसाबले कमेन्ट टाइप गर्नुहोला। म चाहिँ यहाँ नाइस टिप टाइप गर्नेछु। टाइप गरिसकेपछि तपाईले यो चिन्हमा क्लिक गरेर सेन्ड गर्नुहोला। अब सुरु गरौँ भिडियो। सबैभन्दा पहिला तपाई फेसबुक एप्लिकेसनलाई टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्नुभएको छ तीन दरको, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाई तल रोलिङ गर्दै जानुहोला। रोलिङ गरिसकेपछि तपाईले यहाँ सेटिङ एन्ड प्राइभेसीको अप्सन छ, त्यसमा तपाईले टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि तपाईले ठिक सेटिङ प्राइभेसीको मुनि सेटिङको अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाई फेरि तल रोलिङ गर्दै जानुहोला। एउटा अप्सन छ तल, ओके, यहाँ तपाईले देख्नु भएको छ एक्टिभ स्ट्याटस, त्यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ यो अप्सन छ अफलाइन बस्नको लागि चाहिँ सबैभन्दा पहिला तपाईले यो अप्सनलाई अफ गर्नुहोला। यसरी अफ, त्यसलाई टच गरिसकेपछि, यो अप्सनलाई टच गरिसकेपछि तपाईले यहाँ टर्न अफको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि तपाई ब्याक जानुहोला। ओके, ब्याक गइसकेपछि अब तपाईले यो मेसेन्जरको अप्सनमा क्लिक गर्नुहोला। मेसेन्जरको अप्सनमा क्लिक गरिसकेपछि तपाईको यो मेसेन्जरको प्रोफाइलको अप्सन छ, त्यहाँ तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि फेरि तपाईले तल रोलिङ गर्दै जानुहोला। यहाँ पनि एक्टिभ स्ट्याटसको अप्सन छ, त्यसमा तपाईले क्लिक गर्नुहोला र यसलाई पनि अफ गर्नुहोला। यति गरिसकेपछि तपाई अफलाइनमा हुनेछ र साथीहरूले तपाईलाई अनलाइनमा देख्ने छैन। अब अर्को सेटिङ तपाईलाई बताउने छु, मेसेन्जरको नोटिफिकेसनलाई कसरी अफ गर्ने। त्यसलाई पनि तपाईले यसको जुन हामीले अघि गर्यो यो सेटिङ अफलाइनको विषयमा, त्यसको ठिक मुनि तपाई यहाँ नोटिफिकेसन साउन्डको अप्सन छ, त्यसमा तपाईले क्लिक गर्नुहोला र तपाईले यहाँ मेसेन्जर नोटिफिकेसनको अप्सनलाई क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले साउन्ड नोटिफिकेसनको अप्सनमा तपाईले क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईलाई मेसेन्जर नोटिफिकेसन आउने छैन। अब हामी ब्याक जान्छौँ। अब म तपाईलाई मेसेन्जर ग्रुपबाट बाहिर कसरी निस्किने त्यसको विषयमा बताउने छु। मसँग यो नेपाल युट्युबरको ग्रुप छ, यसमा म क्लिक गर्छु। यदि तपाईलाई ग्रुपमा मन परेको छैन भनेपछि, डिस्टर्ब भएको छ भनेपछि तपाईले त्यो ग्रुपमा क्लिक गरेर माथि क्लिक गर्नुहोला यो अप्सनमा। त्यसमा क्लिक गरिसकेपछि तपाईले यो थ्री डटको अप्सनलाई क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ लिभ ग्रुप, यो लिभ ग्रुपको अप्सनलाई चुज गरेर त्यसमा तपाईले क्लिक गर्नुहोला र तपाई त्यो ग्रुपबाट बाहिर निस्किन सक्नुहुनेछ। आजलाई यति नै मित्रहरू। यदि तपाईलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र कमी कमजोरी छ भने कमेन्ट गरेर बताउनुहोस्। तपाईहरुको सधैँ शुभ दिन रहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।